नमस्कार, म टेक नारायण भट्टराई। महाशिवरात्रिको दर्शक महानुभावहरूलाई धेरै धेरै शुभकामना। दर्शकवृन्द, औँला भाँचेरै गन्ती लगाउँदा हालका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले मन्त्री पदको शपथ लिएछन् कुल 6 पटक। आधा दर्जन खेप मन्त्री चुनाव जित्नुपर्ने छैन, चुनाव जित्नु नपर्ने। उनी उपप्रधानमन्त्री नै बनेछन् कुल 5 पटक, गृहमन्त्री 2 पटक, परराष्ट्र मन्त्री 2 पटक, भौतिक पूर्वाधार मन्त्री 1 पटक, सङ्घीय मामिला 1 पटक हो, आधा दर्जन पटक मन्त्री बनेका। त्यसमा पनि बारम्बार शक्तिशाली मन्त्रालय, मालदार मन्त्रालयको नेतृत्व पाएका नारायणकाजी श्रेष्ठको कुनै उम्दा वा लायकको राजनीतिक योग्यता, योगदान वा चित्त बुझ्दो आधार भने देखिँदैन। पछिल्लो समय त उनी प्रचण्डसँग बार्गेनिङ गरेरै सत्ता राजनीतिको भव्य जीविकोपार्जन गरिरहेका छन्। सत्ता राजनीतिको राजनीतिमा चुनाव जित्नुलाई अहम योग्यता मानिन्छ, तर नारायणकाजी श्रेष्ठलाई चुनाव हारेरै पनि लाभै लाभ फलिफाप भएको छ। बस प्रचण्डलाई रिझाउनु पर्यो। आज राजनीतिक योग्यता निम्छरो, तर बारम्बार राजकीय पदमा हालीमुहाली गर्ने प्रवृत्ति र पात्रबारे विषय उधिन्नेछौँ, त्यसको प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, नयाँ राजनीतिक सत्ता राजनीतिक जुन विकासक्रम अघि बढेको छ, नयाँ सरकारले गति लिएको छ, यसलाई हामी पछ्याउन जरुरी छ। पहिले हामीले नेपाली काङ्ग्रेसले प्रचण्ड सरकारलाई लडाउनका लागि, ढाल्नका लागि लगाइरहेको प्रयत्न अझै पनि विचारणीय छ, कोसिस जारी छ। यो सरकारले जुन विश्वासको मत लिनुपर्ने मिति छ, त्यो म्याद छ, त्यो म्यादभित्रमा कसै गरी यो सरकारलाई पल्टाउन सकिन्छ कि ढाल्न सकिन्छ कि भन्नेमा नेपाली काङ्ग्रेसले प्रयत्न लगाइरहेको छ। र राजनीतिक बजारमा बताइएको के छ भने भारत यो बनेको मौजुदा जो नयाँ सत्ता गठबन्धन छ यसका प्रति सुखद छैन, खुसी छैन, त्यसैले भारत पनि पृष्ठभूमिमा काम गरिरहेको छ। र काङ्ग्रेसमा दुई ध्रुव, दुई स्वरको स्थिति बनेको छ सरकारलाई लिएर। त्यसका बारेमा समाचार कक्षले तयार पारेको एउटा रिपोर्ट यहाँ पहिले हेरौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण बदलेपछि नेपाली कंग्रेस यति बेला संसदको प्रतिपक्षी कित्तामा धकेलिएको छ। प्रचण्डले यही फागुन 21 गते नेपाली कंग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको नयाँ गठबन्धन बनाइसकेका छन्। यसपछि कंग्रेसले प्रधानमन्त्री प्रचण्डप्रति विभिन्न टिप्पणी गर्न थालेको छ। दैनिक जसो टिप्पणी गरिरहेका कंग्रेस नेताहरूले पछिल्लो राजनैतिक गतिविधिहरूप्रति भने फरक फरक मत दर्शाइरहेका छन्। कंग्रेसले संसदबाट प्रचण्डमाथि राजनैतिक बेइमानी गरेको भन्दै गम्भीर आरोप लगाइरहेको छ। बिना आधार आफ्ना मन्त्रीहरूलाई दोष देखाउनुको साथै पार्टीको आन्तरिक विषयलाई प्रचण्डले मुद्दा बनाएर गठबन्धन भाँडेको आरोप छ। सानातिना विषयवस्तुहरूलाई उठाएर निर्वाचनताका गठबन्धनले गरेका बाचाहरूमाथि समेत प्रचण्डले धोका दिएको कंग्रेसको बुझाइ छ।
गठबन्धनमा भएका सहमतिहरूलाई तोडेर एकतर्फी रूपले अविश्वसनीय ढङ्गले गठबन्धन तोड्नुभयो, त्यो हाम्रो ठहर हो। त्यसकारण जनताका बीचमा गरेका बाचाहरू, नेपाली जनताका बीचमा बोलेका वचनबद्धताहरू, ती प्रतिज्ञाहरूलाई व्यवस्था गर्दा नेपाली काङ्ग्रेसका प्रति मात्रै व्यवस्था होइन, नेपाली काङ्ग्रेसका प्रति मात्रै विश्वासघात होइन, यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध मात्रै कुठाराघात होइन। गएको निर्वाचनमा जनताका बीचमा प्रतिबद्धता व्यक्त गरेर अहिले यसरी गठबन्धन भत्काउने भनेको यो जनमतको पनि घोर अपमान हो भन्ने हाम्रो ठहर।
बिहिबार संसदमा आफूसँग गठबन्धन मार्फत निर्वाचनमा होमिएर माओवादीले सरकारको नेतृत्व लिएको र अहिले आएर प्रतिपक्षीसँग सत्ता सहयात्राको थालनी गरेको भन्दै प्रचण्डलाई कंग्रेसले नैतिक प्रश्न गरेको छ।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ।
प्रचण्डले सत्ता समीकरण परिवर्तन गरेकै दिन आफू बाचुन्जेल मुलुकमा उथलपुथल हुने भन्दै दिएको अभिव्यक्तिप्रति पनि कंग्रेसले कटाक्ष गर्यो। आज अर्कोसँग र भोलि अर्कोसँग टाप कस्ने प्रवृत्ति उथलपुथल नभएको भन्दै कंग्रेसले संसदबाट प्रति जवाफ दियो।
अघि नै एकजना मान्यजीले भन्नुभएको कुरा भने मैले, यो मेरो कुरा होइन। एकजनासँग मग्नी, अर्कोसँग लगनगाठो, तेस्रोसँग हनिमुन, चौथोसँग डेटिङ, पाँचवासँग टाप ठोक्ने काम उथलपुथल होइन। यो शोभनीय हुँदैन र त्यो पनि बाह्र बाह्र पटक गर्छु भन्दा शोभनीय हुन्छ।
आफै सामाजिक न्याय, सुशासन र विकासप्रति उत्तरदायी हुन नसकेको तर आफ्ना मन्त्रीहरूलाई दोष देखाउँदै असान्दर्भिक रूपमा सरकारबाट पाखा लगाइएको प्रधानमन्त्री प्रचण्डमाथि आरोप छ। उता प्रचण्डले भने कंग्रेसको महासमिति बैठकले माओवादी जनयुद्धलाई गलत व्याख्या गरेको तथा गठबन्धनकै भावना विपरीत भावी निर्णयहरू गरिएको भन्दै आफू काँध फेर्न बाध्य भएको प्रष्टीकरण दिँदै आएको छ। तर बदलिदो राजनैतिक परिदृश्यप्रति भने कंग्रेसका अन्य नेताहरूले भने यसलाई स्वाभाविक मानेका छन्। एकातर्फ संसदमा नेताहरू आक्रोशित भइरहँदा अर्कोतर्फका नेताहरू भने प्रचण्डले कुनै न कुनै दिन धोका दिने निश्चित रहेको पूर्व आकलन रहेको भन्दै समयमै धोका पाइएकोले यसलाई स्वाभाविक लिनुपर्ने बताउँदै आएका छन्।
यो भएर त्यो भएर भन्ने कुराको सन्दर्भमा केही कुरा नराखिकन कि के कुरामा प्रश्न भएर भने जुन शक्तिसँग हामीहरूले यात्रा गर्ने कोसिस गऱ्यौँ त्यसको फितरतमै धोका दिने थियो। आज नदी भोलि दिन्थ्यो, यो त हुन्थ्यो हुन्थ्यो एक समयमा भयो, जसको कारणले गर्दा हामीले सम्हालिने मौका पाएका छौँ, आफूलाई अब थप बलियो बनाउने मौका पाएका छौँ, हामीलाई शुद्ध बनाउने मौका पाएका छौँ, नेपाली कङ्ग्रेसलाई अब फेरि कङ्ग्रेस जस्तो बनाउने एउटा अवसर पाएका छौँ, यसलाई रिबिल्ड गर्ने, रिस्टार्ट गर्ने।
तर उता संसदमा भने कंग्रेस प्रमुख सचेतकले प्रचण्डमाथि आक्रोश पोख्दै उनलाई धोकेबाजको संज्ञा दिए। साथै मुलुकमा प्रचण्डले धोका नदिएको बाँकी कुनै दल नभएको भन्दै उनले एमालेसँग सहकार्यको घुमाउरो प्रस्ताव राखे।
माओवादी केन्द्रको अवसरवादी, अविश्वसनीय र अस्थिर चरित्रसँग हामी अपरिचित छैनौँ। गएका 6 वर्षमा हामी माथि पटक पटक धोका भएको छ भनेर लेखेको छ। यसलाई कसरी लिनुभयो अथवा कसरी लिनुहुन्छ? लेख्दा रहेछ नि त पार्टीले त आफ्नो दस्तावेजमा। बरु उहाँहरूले भन्नुभयो पटक पटक धोका भएको छ। म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेन। तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला? खालि ख्याल गर्नु होला, हेक्का राख्नु होला, यति मात्रै आग्रह।
यही तर्कलाई पुष्टि हुने गरी गठबन्धन टुट्ने बित्तिकै कंग्रेस सभापति शेरबहादुर देउवाले पनि दलहरूमाथि गठबन्धनको प्रस्ताव राख्दै नेताहरूलाई प्रधानमन्त्रीको अफर गर्दै हिँडेका थिए। देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली, रास्वपा सभापति रवि लामिछाने र नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपाललाई अर्को नयाँ गठबन्धनको प्रस्ताव गरे। यद्यपि यो गठबन्धन भने बिउतन पाएन, तर पनि आगामी दिनमा एमाले माओवादीको गठबन्धन टुटेर एमाले कंग्रेसको गठबन्धन नबन्ला भन्न सकिने अवस्था छैन। साथै अहिले कंग्रेसलाई लत्याएर बनेको गठबन्धनप्रति कंग्रेसभित्रै दुई धार प्रष्ट रूपमा देखिएको छ। यसले पनि कंग्रेस एमालेको भविष्यमा सहकार्य हुन सक्ने शङ्कालाई जीवितै राखेको छ।
दर्शकवृन्द, यसअघि पनि उल्लेख भयो कि चुनाव जित्नु नपर्ने तर सत्ताको लाभ भने निर्लज्ज लिई नै रहने प्रवृत्ति र पात्रको चर्चामा आज हामी विशेष जानु छ। त्योभन्दा अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विषयक एउटा अर्को रिपोर्ट यहाँनिर जोडौँ।
केही समयको विश्रामपछि रास्वपा पुनः सत्तामा सामेल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक सत्ता समीकरण बदल्दा रास्वपा पनि सरकारमा सहभागी भएको हो। कंग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको नयाँ गठबन्धनमा सरकार निर्माण हुँदा रास्वपाले गृहसहित अन्य 4 मन्त्रालयको जिम्मेवारी पाएको हो। रास्वपाबाट सभापति रवि लामिछाने गृहमन्त्री बनेका छन्। छोटो समयमै राष्ट्रिय राजनीतिमा छाएका रवि दोस्रो पटक उपप्रधान सहित गृहमन्त्रीमा नियुक्त भएका हुन्। यसअघि पनि उनी प्रचण्ड नेतृत्वकै सरकारमा उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारीमा थिए। सोमबार गृह मन्त्रालयको कार्यभार सम्हाल्दै रविले मुलुकमा शान्ति सुरक्षा कायम गर्न आफू सधैँ तल्लीन रहने दावी गरेका छन्। उनले सुरक्षा निकायका अधिकारीहरूलाई निर्देशन भन्दा पनि कानूनको परिपालना गराउन आफू सधैँ सहयोगी भूमिकामा रहने अठोट गरे।
राजनीतिक रूपमा कुनै पनि पार्टीले, विशेष गरेर म संलग्न मेरो पार्टीका मान्छेले अनुसन्धानलाई प्रभावित गर्ने काम गरे, उनीहरूले मेरा मान्छेलाई छोडिदिनु पर्यो, निकालिदिनु पर्यो भन्यो भने मलाई सोध्ने काम या मेरा पार्टीका कुनै पनि साथीहरूलाई सोध्ने काम नगर्नु होला। सोध्नु पर्दैन। कानुन पल्टाउनुहोस्, कानुनले जे भन्छ मेरो निर्देशन त्यही हो। कानुनभन्दा माथि, कानुनभन्दा बाहिर मेरो एउटा पनि निर्देशन छैन।
रविको छलाङ। राजनीतिमा होमिएको छोटो समयमै दुई दुई पटक गृहमन्त्री बनेका रवि पूर्व सञ्चारकर्मी समेत हुन्। नेपाल टेलिभिजन, न्यूज 24 टेलिभिजन र ग्यालेक्सी 4K टेलिभिजनमा समेत काम गरेका रविले 2079 जेठबाट सञ्चारकर्मबाट बिदा लिए। त्यसको एक महिनापछि असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा घोषणा गरेका रविले औपचारिक रूपमै राजनीतिमा होमिएको घोषणा गरे। त्यसयता विविध आरोह अवरोह खेपेका रवि राजनीतिमा भने अविच्छिन्न सफलता प्राप्त गर्दै आएका छन्। 2079 साल मङ्सिरमै सम्पन्न भएको आम निर्वाचनमा रवि चितवन 2बाट निर्वाचित भए, जबकि उनी त्यो बेला राजनीतिमा होमिएको 6 महिना मात्रै भएको थियो। सो निर्वाचनमा उनले रास्वपालाई मुलुकको चौथो ठूलो दलको रूपमा स्थापित गराए। रविको गति यतिमै रोकिएन। निर्वाचनपछि बनेको गठबन्धन सरकारमै उनी पहिलो पटक उपप्रधान तथा गृहमन्त्री बने। पहिलो पटक सरकारमा सामेल भएका रास्वपाबाट रविसहित 4 जना मन्त्री बनेका थिए। तर त्यसको केही दिनमै नागरिकता विवादमा रवि विरुद्ध मुद्दा पर्यो, जसमा दोषी ठहरिएका रविले संसद र मन्त्री पद एकैपटक गुमाए। यद्यपि हार नमानेका रवि पुनः नागरिकता सच्याएर उपनिर्वाचनमा होमिए। गत वर्ष वैशाखमा भएको उपनिर्वाचनमा रवि भारी मतसहित पुनः चितवन 2बाटै प्रतिनिधि सभामा निर्वाचित भए। यही कार्यकाल मार्फत हाल रवि गृहमन्त्री बनेका हुन्। रविका नाममा वर्ल्ड रेकर्ड पनि। गृहमन्त्री रवि लामिछानेले सञ्चारकर्ममा लामो समय व्यतीत गर्दा आफ्नो नाममा वर्ल्ड रेकर्ड पनि कायम गरेका थिए। नेपाल टेलिभिजनको सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमको परिकल्पनाकार समेत रहेका उनले टिभी मार्फत नै जनताका गुनासाहरू सरकारलाई पुर्याउने गर्दथे। त्यसपछि न्यूज 24 टिभीमा आबद्ध भएका रविले 7 वर्षसम्म सिधा कुरा जनतासँग कार्यक्रम चलाए। यही दौरानमा उनले 65 घण्टा 12 मिनट लामो टकसो गरेर Guinness Book of World Record पनि कायम गरे। न्यूज 24 पछि उनले आफ्नै अगुवाईमा ग्यालेक्सी 4K television सञ्चालनमा ल्याए। यद्यपि उनले सो टेलिभिजनबाट एक वर्षमै बिदा लिए। सञ्चारकर्मबाटै सामाजिक विकृति र विसङ्गतिलाई निर्मूल गर्ने उद्देश्य बोकेका रवि गत वर्ष राजनीतिमा होमिएका हुन्। राजनीतिको छोटो दौरानमै उल्लेख्य सफलता प्राप्त गरेका रविले अहिले पुनः सरकारमा रहेर काम गर्ने अवसर प्राप्त गरेका छन्। सधैँ जनताको हितमा सरकारमाथि प्रश्न गर्ने रवि अहिले जवाफ दिने ठाउँमा पुगेका छन्। अघिल्लो चरणमा 32 दिन मात्रै सरकारमा सामेल भएका रविलाई यो पटक भने दीर्घकालीन रूपमा जनताको पक्षमा काम गर्दै आफूलाई प्रमाणित गर्ने अवसर प्राप्त भएको छ। पुराना र परीक्षण भइसकेका नेताहरूको विकल्प बन्ने अठोट गर्दै राजनीतिमा होमिएका रविले सरकारमा रहेर जनताको मन जित्न कति सफल होलान् त्यो भने पर्खाइको विषय बनेको छ।
दर्शक, मुलुकको नेतृत्वमा माओवादी अध्यक्ष प्रचण्डको यो तेस्रो कार्यकालमा गठबन्धन दलहरू पटक पटक फेरिएका छन्। मङ्सिर 4 को चुनाव यता नै यो तेस्रो गठबन्धन हो प्रचण्डको। 79 साल यता प्रचण्डले तेस्रो पटक सत्ताका सहयात्री फेरेका छन्। एउटा अचम्म छ, नारायणकाजी श्रेष्ठ फेरिएका छैनन्। प्रचण्ड आफ्नो कुटिल चालबाट स्वयंले त भरपुर लाभ लिएकै छन्, उनका आडमा भसक्कै लाभांश पाउने अर्को मुख्य पात्र बनेका छन् नेपाली राजनीतिमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, जो अहिले परराष्ट्र मन्त्री छन्, उपप्रधान सहित, यसअगाडि उपप्रधान सहित गृहमन्त्री थिए उनी। मङ्सिर 4 पछिको प्रचण्डको यही कार्यकालमा नारायणकाजी श्रेष्ठ 3 फरक फरक मन्त्रालय, त्यो पनि शक्तिशाली मन्त्रालय नेतृत्वमा हामफाले र त्यो पनि तिनै पटक उपप्रधानमन्त्री सहित। पहिले भौतिक पूर्वाधार, त्यसपछि गृह र हाल परराष्ट्रको कमान सम्हाल्ने अवसर हात पारेका नारायणकाजी श्रेष्ठको चुनावी कसीमा, निर्वाचनको कसीमा योग्यता के कति हो त भनेर यसो केलायो भने डाटा छैन, चुनाव जितेको त रेकर्डै छैन, स्थिति लाजमर्दो छ। वर्तमान प्रचण्ड नेतृत्वको सरकारमा एकै कार्यकालमा तेस्रो पटक उपप्रधानमन्त्री बनेका नारायणकाजी श्रेष्ठलाई बारम्बार शक्तिशाली मन्त्री बनाइनु पर्ने कुनै ठोस योगदान, योग्यता वा आधार छैन, थिएन, तैपनि पद नसिब भइरहेको छ। माओवादी केन्द्रमा प्रधानमन्त्री बनेका अध्यक्ष प्रचण्ड बाहेक पनि 31 जना त प्रतिनिधि सभा सांसद छन् बकाइदा चुनाव जितेका, हक राख्ने। ती सबैलाई पन्छाएर उछिनेर प्रचण्डकै कृपाबाट प्रचण्डलाई भजाएर, प्रचण्डलाई रिजाएर चाकडी गरेर राष्ट्रिय सभामा पनि पुगे नारायणकाजी श्रेष्ठ अनि पटक पटक लाभको भागीदार उनी भइरहेका छन्। बडो उदेक लाग्दो यो मामला छ नेपाली राजनीतिमै। चुनाव किन लड्नु पर्यो, जित्नु किन पर्यो, उनको दृष्टान्तले, उनको नजिरले यही भन्छ। श्रेष्ठ यसअघि मन्त्री नबनेका पनि होइनन्, यो मङ्सिर 4 पछिका किस्सा होइनन्, पुराना पनि उनका किस्सा यस्तै खालका छन्। उनीसँग उप प्रधानमन्त्रीको अनुभवको पनि कमी थिएन, पहिले नै उनी उप प्रधानमन्त्री पनि बनिसकेका थिए। त्यो पनि 2065 सालमा माओवादीसँग पार्टी एकता गर्न आइपुगेका थिए उनी 65 सालमा। त्यस बेलै तीन तीन पटक मन्त्री बनिसकेको पनि उनीसँगको त्यो अवसर उनलाई जुडिसकेको थियो। जबकि माओवादी पार्टीमै उनलाई जनयुद्ध नलडेको पछि त्यो युद्ध सफल भएपछि पार्टीमा भाग खान आएको भनेर अर्थ्याइन्छ, चिनिन्छ। 2067 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा पहिलो पटक सङ्घीय मामिला र स्थानीय विकास मन्त्रीको जिम्मेवारीमा नारायणकाजी श्रेष्ठले लाभको पदमा पाइला टेकेका थिए, मन्त्री बनेका थिए। लगत्तै 2068 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारमा उपप्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी पाएका थिए 68 सालमै। अनि 79 जेठमा बाबुराम भट्टराईको मन्त्रीमण्डल पुनर्गठन हुँदा नारायणकाजी श्रेष्ठले फेरि पनि उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री हुने अर्को अवसर प्राप्त गरे। हो, नारायणकाजी श्रेष्ठले मन्त्रीको शपथ लिएछन् कुल 6 पटक, उपप्रधानमन्त्री बने कुल 5 पटक। अब यो हातमा नअटाउने स्थिति भयो। गृहमन्त्री 2 पटक, परराष्ट्र 2 पटक, भौतिक पूर्वाधार 1 पटक, सङ्घीय मामिला 1 पटक, आधा दर्जन पटक मन्त्री बनेका श्रेष्ठको त्यस्तो योग्यता के हो त? उनी मन्त्री नभई नहुने यो देशमा के उनको उम्दा छवि हो? दर्शकवृन्द, त्यसो त नेपाली राजनीतिमा मन्त्री बन्न विषय विज्ञता, अनुभव वा कुनै विशिष्ट शैक्षिक योग्यताको आवश्यकता नै पर्दैन। नेतालाई रिझाउन, शीर्ष नेतालाई रिझाउन सक्नेले मन्त्री पद पाइहाल्छ। तर न्यूनतम लोक लाजका लागि, त्यसमा पनि अझै आफूलाई अलि चरित्रवान सन्त दाबी गर्ने मान्छेले चुनाव जितेको त कम्तीमा हुनै पर्ने हो नि। राजनीतिमा चुनावलाई, निर्वाचनलाई आफ्नो राजनीतिक कद स्थापित गर्नका लागि अनिवार्य कडी मानिन्छ। तर नारायणकाजी श्रेष्ठ जस्तो आफूलाई वैचारिक, सिद्धान्तनिष्ठ, बौद्धिक व्यक्तित्वका रूपमा आफूलाई चिनाउन चाहने, त्यो उत्कट चाहना राख्ने नेताका लागि कम्तीमा नैतिकताका लागि नै भए पनि योग्यताको जाँच परख हुनु वाञ्छनीय हुन्छ। राजनीतिकर्मीका लागि निर्वाचन अथवा चुनाव सामना गर्नु र जनताको मतबाट विजयी हुनु अहम कडी मानिन्छ। जनताले चुनेपछि नेता ठहर्ने अर्थात् नेतृत्व सम्हाल्ने, जनप्रतिनिधि भएर संसदमा जाने अनि प्रक्रिया पुर्याएर मन्त्री हुने, यो एउटा सिलसिला हो, प्राकृतिक अथवा नियमसङ्गत। तर यहाँ अप्राकृतिक, असङ्गत प्रकारले राजनीतिक लाभ लिने, मन्त्री बन्ने सिलसिला चलेको छ। त्यसका द्योतक, त्यसका पर्यायवाची जस्तो खराब नजिर नारायणकाजी श्रेष्ठ बनिरहेका छन्। यी परीक्षामा, राजनीतिक परीक्षाहरूमा नारायणकाजी श्रेष्ठ अहिलेसम्म एक पटक पनि उत्तीर्ण छैनन्। तर पद पाउने मामलामा, लाभको मामलामा उनी सफल नै सफल छन्। 2056 सालमा माओवादीमा समाहित भए यता उनले 2070को दोस्रो संविधान सभाको निर्वाचन लडे। 2074मा प्रतिनिधि सभाको निर्वाचनमा पनि उनी भाग लिए, तर जनताले उनलाई दुईवटा चुनावमा आफ्नो प्रतिनिधिका रूपमा स्वीकार गरेनन्, अस्वीकार गरिदिए, हराइदिए। एकपटक होइन, लगातार दुई दुई पटक हारेको स्थिति। एक भूगोलबाट मात्रै होइन, दुई फरक फरक भूगोलबाट जनताबाट अस्वीकृत, चुनिन नसकेका नारायणकाजी श्रेष्ठलाई बारम्बार मुलुकको जिम्मेवार नेतृत्व तहमा पठाउन सायद माओवादी अध्यक्ष प्रचण्डलाई पनि मन त लाग्दैन थियो होला, तर पार्टी दिन ब दिन कमजोर बन्दै गइरहेको स्थिति छ माओवादी। उनी घुर्किदिन्छन् कि पार्टी छाड्छु, अनि प्रचण्डले कम्तीमा एकाध यसो देखाउन लागेको फेसहरू छन्, अनुहारहरू छन्, बचाइराखौँ भनेर हिम्मत गर्दैनन् कि लागे लाग भन्नलाई, अनि बस्नुहोस् न त के पस्क्यौँ भन्छन्, अनि मन्त्री प्राप्त भइहाल्छ। अन्य नेता कार्यकर्ता माझ कस्तो बितिरहेको होला जसले चुनाव जितेका छन्, योग्य छन्, तर हारेकाले मन्त्रीको अवसर पाइरहने स्थिति छ। सहजै अनुमान गर्न सकिन्छ कि माओवादीमा नारायणकाजी श्रेष्ठले जो लाभको पद लिएको स्थिति छ, त्यो पार्टीभित्र त यो लज्जाको विषय छ। समग्र राजनीतिमै, चुनावी प्रक्रियामै, लोकतन्त्रमै यो एउटा कालो धब्बाका रूपमा स्थापित बनेको छ। सतही रूपमा कुरा काट्नका लागि ए जित्नु नपर्ने, मन्त्री चाहिँ बनिरहनु पर्ने भनेर पछाडि पछाडि कुरा काट्ने स्थिति, अनि कहिलेकाहीँ प्रचण्डलाई अनौपचारिक रूपमा हारेकै मान्छे किन बारम्बार तपाईँको सधियार बन्छ, तपाईँको प्रिय बन्छ भनेर घुर्की लगाउने बाहेक नारायणकाजी श्रेष्ठको विषयलाई मुद्दा बनाएर उनका विरुद्धमा बोल्न सक्ने सामर्थ्य आम माओवादी नेता कार्यकर्तामा देखिएको छैन। अझ अचम्म लाग्दो कुरा त के छ भने आफूलाई ध्यानी र सन्त प्रवृत्तिको भन्न रुचाउने नारायणकाजी श्रेष्ठलाई लोभ, लाभ, प्रलोभनहरू केहीसँग कुनै पनि चासो नभएको उनी देखाउन रुचि राख्छन्। आफू बडा सन्त छु, सन्त छविको छु भन्ने उनको देखावा रहन्छ, तर व्यवहारमा सन्त स्वभाव देखिँदैन। 79 पुस 10 गते प्रचण्डबाट उप प्रधानमन्त्री सहित भौतिक पूर्वाधार मन्त्रालयको कृपा पाएका नारायणकाजी श्रेष्ठ सरकारमा आफू तेस्रो वरीयतामा नपरेको, तेस्रो वरीयतामा धकेलिएको भन्दै एक हप्ता त उनी मन्त्रालय नै गएनन्। दोस्रो वरीयता उनलाई चाहियो। विष्णु पौडेल भन्दा सानो वरीयतामा म किन बस्ने, प्रधानमन्त्री पछिको दोस्रो वरीयता मेरा लागि चाहिन्छ भनेर उनको मनमा आडम्बर भाव उब्जियो। अनि उनले स्वास्थ्य समस्या देखाएर एक हप्ता त मन्त्रालय नै नगएर प्रचण्डलाई घोर्की लगाएका थिए। माओवादी पार्टी सरकारको नेतृत्वमा अहिले छ। ऊ नेतृत्वमा आउनु पनि र हालसम्म यो सत्ता साझेदारी प्रचण्डको टिकिरहनु बडा गणितीय, बडा यान्त्रिक प्रकारको छ। यो स्वाभाविक देखिँदैन। कुन बेला के स्थिति आइलाग्ने हो त्यो भर छैन। यद्यपि असम्भवलाई सम्भव बनाउने प्रचण्डको जुन खुबी अथवा चलाखी देखिएको छ, धूर्तता देखियो। अझ नेपाली काङ्ग्रेसले त धोकेबाज भनिसकेको छ, एमाले पनि, अध्यक्ष ओलीले पनि यसअगाडि प्रचण्डलाई धोकेबाज भनेकै हुन् यस्तै छवि प्रदर्शन गरेका कारणले। त्यसैले प्रचण्डको यो राजनीतिक चातुर्यता केवल उनलाई सत्तारोहण गराउनका लागि सम्म सफल देखिएको छ। तर जनपक्षीय दृष्टिमा हेर्ने हो भने काम उपलब्धि शून्य। देश विकासमा पनि यो चलाखी प्रचण्डबाट देख्न पाए बल्ल जनविश्वास अलिकति बौरिने सक्ने स्थिति हुन्थ्यो, अलिकति वावाईको स्थिति बन्न सक्थ्यो। नारायणकाजी श्रेष्ठहरूलाई जस्ता काजीहरू ल्याए पनि ल ठिकै छ त भन्ने खालको स्थिति बन्न सक्थ्यो, तर त्यो स्थिति छैन। यो चर्चाको कसी हामी तन्काउँदै जानेछौँ। यहाँनिर समयले विश्रामको सङ्केत गरेको छ, विश्रामपछि म आउनेछु। पुनः स्वागत छ दर्शकवृन्द। प्रचण्ड प्रधानमन्त्री हुँदा फेरि पनि रास्वपालाई जिम्मेवार मन्त्रालयहरू यो पटक प्राप्त भएको छ। गृह, शिक्षा, श्रम, खेलकुद लगायत रास्वपालाई यी अहम मन्त्रालय दिन प्रधानमन्त्री प्रचण्ड किन तयार भए, यो एउटा चर्चायोग्य विषय छ। किनकि प्रधानमन्त्री प्रचण्ड चाहन्छन् कि यो नयाँ दलका प्रति जनतामा अलिकति आशा छ, यो दलले केही आशा जगाउन सक्यो भने त्यो आशा आफ्नो सरकारका प्रतिको आशा हुनेछ। त्यसैले आफ्नो हातमा केही चिज नभए पनि अरूकोबाट सापट्टि लिने प्रचण्डको यो जुक्ति बुझ्न सकिन्छ। पहिलो र मुख्य कारण त रास्वपाको संसदीय आकार अनि प्रचण्डलाई चाहिएको अङ्कगणितका कारण रास्वपा प्रचण्डको सरकारमा अनिवार्य बन्यो। तर प्रचण्डको मनसुबा यतिमै सीमित छैन। रास्वपालाई उपयोग गरेर अनि यसको रस लिएर आफ्नो सत्ता राजनीतिक यात्रालाई अलिकति भए पनि चम्काउन सकिन्छ कि भन्ने प्रचण्डको ध्येय बुझ्न सकिन्छ। प्रचण्डलाई काम गर्ने मन्त्रीहरू चाहिएको छ, आफैले गरेर देखाउन सक्ने पत्याउने स्थिति बनेको छैन। त्यसैले उनी रास्वपाबाट त्यो अपेक्षा राखिरहेका छन्। यसअगाडि पनि प्रचण्डले नेपाली काङ्ग्रेसकै सरकारमा गगन थापाहरूलाई मन्त्रीमा तान्नका लागि आकाङ्क्षा देखाएका थिए, तर इतर समूहका उनीहरू परे देउवाले उनीहरूलाई सरकारमा जान सहयोग गरेनन्। तर अहिले रास्वपाबाट उनले प्रचण्डले त्यो प्रकारको अपेक्षा गरेका छन्। यसअघि काङ्ग्रेससँगको सहकार्यमा पनि काङ्ग्रेस महामन्त्री गगन थापालाई सरकारमा ल्याउने र उनले केही काम गरे त्यसको गणना आफ्नो खातामा गर्ने दाउ प्रचण्डको थियो। जस्तो कि यसअगाडि विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङलाई भित्र्याएर अविश्वसनीय सुधारको जो स्थिति बन्यो, लोड सेडिङ अन्त्यको जो स्थिति बन्यो, त्यसको सावा ब्याज मात्र होइन मिटर ब्याज समेत नेकपा माओवादीले खास गरी प्रचण्डले लिइरहेका छन्। त्यसै हिसाबमा वर्तमान सत्ता समीकरणमा पनि दलहरूबाट चर्चित अनुहारहरूलाई सरकारमा ल्याउने प्रस्ताव प्रचण्डले गरेका थिए। रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि प्रचण्डको रोजाइमा थिए, तर यो पटक प्रचण्डको प्राथमिकतामा भएर पनि स्वर्णिमका लागि अवसर जुरेन। गठबन्धनको भागभण्डाका कारण अर्थ मन्त्रालय रास्वपाका खातामा नपरेका कारणले योपालि स्वर्णिम वाग्ले मन्त्रीमण्डलबाट बाहिर रहनु परेको स्थिति बन्यो। रास्वपा सभापति रवि लामिछानेलाई गृहमन्त्रीका रूपमा नियुक्त गरेपछि केही प्रचारात्मक परिणामको अपेक्षा प्रधानमन्त्रीको रहने नै छ। त्यसका अलावा सुमना श्रेष्ठलाई शिक्षा र विराज भक्त श्रेष्ठलाई युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी दिइएको छ।
तमाम व्यथिति र त्यसमा प्रधानमन्त्रीकै दल तथा सत्ता सहकार्य गरिरहेका अन्य दलहरूको संलग्नता रहने परिवेशले फेरि पनि सत्ता राजनीतिमा कनिष्ठ योग्यताको रास्वपालाई सहकार्यका लागि, कार्य परिणामका लागि सहज भने त्यति छैन। प्रधानमन्त्रीलाई खुसी पार्न कम्तीमा उनीहरूले पनि सुधारको अथवा केही गरेको स्थिति देखाउनेछन्। त्यसलाई सके जति प्रचार गर्ने प्रचण्डको जुक्ति हुनेछ। सकेसम्म रास्वपाबाट यो प्रकारको अपेक्षा अहिले प्रधानमन्त्रीको देखिन्छ। माओवादीले सरकारमा पठाएका मन्त्रीहरूमा हितबहादुर तामाङ बाहेक सबै परिचित मन्त्रीहरू नै छन्। पुराना मन्त्रीहरूलाई दोहोऱ्याइएको छ। नेकपा एमाले पनि अधिकांश युवा अनुहारहरूलाई सरकारमा पठाएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले केही आशा लाग्दा अनुहारहरूलाई समावेश गरेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले स्वास्थ्य मन्त्रालयमा कमब्याक गरेका छन्। विगतको कार्यकालले नै उपेन्द्र यादव स्वास्थ्य मन्त्रालयका असक्षम पाइलट भनेर परिचित भइसकेका छन् र आमजनमा कुनै अपेक्षा अब उनीबाट छैन भने कम्तीमा नयाँहरूबाट चाहिँ अलिकति झिनो आशा छ। तर यो 1.5 वर्ष दौरानमा नयाँ भनिएको रास्वपाको व्यवहार र कैफियतग्रस्त नेतृत्व पङ्क्ति अथवा नेतृत्वको केही कैफियतहरूका कारणले आशंकाहरू भने कायमै छन्। रास्वपालाई एक त पहिलो पटक प्रचण्ड ओलीसँगको सहकार्यबाट पाठ किन नसिकेको भनेर प्रश्नहरू अहिले उब्जिरहेका छन्। अनि अर्को प्रचण्ड ओलीसँगको दोस्रो पटकको यो सत्ता साझेदारीको औचित्य पुष्टि गर्नुपर्ने अर्को चुनौती रास्वपालाई छँदैछ। फेरि पनि अल्पायुमै सरकार तुइएर असफल सिद्ध हुने सम्भावित परिस्थितिको जिम्मा लिनुपर्ने पनि रास्वपाको अर्को चुनौती अथवा त्यो एउटा आकलन गरिएको छ। रास्वपालाई लिएर आगामी निर्वाचनमा प्रधानमन्त्री प्रचण्डको दुवै हातमा लड्डुको स्थिति हुनेछ भनेर पनि बुझाइ परेको छ। रास्वपा मन्त्रीहरूले राम्रो काम गर्न सफल भएको स्थितिमा आफ्नो नेतृत्वको सरकारले काम गरेको भनेर त्यसलाई प्रचण्डले ढोल पिटाउनेछन्। यदि रास्वपाका मन्त्रीहरूले राम्रो काम गर्न सकेनन्, उनीहरू सफल हुन सकेनन् भने रास्वपा पनि त पटक पटक मौका पाउँदा केही गर्न सकेन, असफल भएकै त हो भन्ने सन्देश जानेछ। त्यस कारणले पनि रास्वपा यो बिचमा अलिकति सकसको स्थितिमा छ। राष्ट्रिय राजनीतिको वर्तमान माहौल निहाल्ने हो भने प्रधानमन्त्री र उनको टिमको सफलता जाँच्ने मानक भेट्टाउन सहज छैन। प्रचण्डको मुख्य चुनौती अब सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदबाट पारित गराउनु हुनेछ। बहुमतको बलमा उनले टीआरसी पारित गराउन सक्लान्, यो उनको चाहना त छ, तर यसका पछाडि सकसहरू बाँकी छन्। किनकि यसअघि पनि नेपाली काङ्ग्रेसको सत्ता सहकार्य रहँदा संसदमा सहज बहुमतले पारित गर्न सकिने यो विधेयक सर्वदलीय सहमतिमा टुङ्ग्याउने प्रचण्डको चाहना थियो। प्रचण्डबाट धोका पाएर प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसले अब कुनै पनि बहानामा प्रचण्डलाई अप्ठ्यारोमा पार्ने रणनीति लिइसकेको छ। देउबा त चाहन्छन् कि विश्वासको मत लिने समय अवधिसम्म प्रचण्डको सरकार कसै गरी ढलाउँ, यो प्रकारले देउबाले आफ्नो चालबाजीहरू, आफ्नो सक्रियताहरू बढाइरहेका छन्। समीकरण फेरिने सुइँको पाउने बित्तिकै काङ्ग्रेसले संसदको कानुन समितिमा विधेयक अड्काएको थियो। यसका अलावा लडखडाइरहेको अर्थतन्त्रलाई लयमा ल्याउन सरकारलाई सकस पर्ने अर्को जोखिम देखिन्छ। त्यसकारणले पनि यो सरकारका सामुन्नेमा निकै सकसहरू, चुनौतीहरू छन्। दर्शकवृन्द, फेरि पनि आज महाशिवरात्रि, यहाँहरूलाई पुनः शुभकामना सहित कार्यक्रमको तय समय सकिएकोले म बिदा हुन्छु। नमस्कार।